कुरा गरे अर्को कुन होला? एकजना अरूलाई मेरो एनएलआइसीको त्यो 550 भन्दा तल गएको छ भन्ने यहाँ थाहा थियो। एक दिन कुरा चल्दा फ्याट्ट भन्ने कुरो निस्किहाल्यो, फ्याट्ट बोलिहाल्यो, आफ्नो आफ्नो थियो होइन, बोलिहाल्यो, त्यति हो। अब म जस्तो मान्छेलाई चाहिँ तैँले यसो भनिस् भन्छन्, अब के भन्नु साथीहरू, के खाएर आउँछ
तपाईँले एक दिन सूर्य ज्योति एकदम राम्रोसँग जान्छ भन्नुभएको थियो, त्यो चाहिँ मैले बिर्सेँ कहिले भन्नुभएको थियो भनेर।
भनेर
कुन चाहिँलाई
त्यसै भन्ने मैले भने छैन हो।
कुन चाहिँ भन्नुभयो?
मैले अर्को भनेको चाहिँ यहाँ प्रकाश दाई बौलाएको, मैले प्रकाश दाईलाई के भनेको नि, प्रकाश दाई तपाईँको चाहिँ लाइफ एलआइसिएनमा र मेरो एनएलजीमा एउटै फन्डा थियो, दुइटैको फन्डा अब सकियो, त्यही भएर म चाहिँ माउ पनि नाफाउँछु, बाउ बेचेर निस्किन्छु, सहेको मात्रै राख्छु। मैले चाहिँ अब तपाईँले जति प्रोमिसिङ देख्नु भएको छ, अब चाहिँ मैले त्यति प्रोमिसिङ देखाएको छैन है पर्सेन्टेज ग्रोथको हिसाबले भन्दा दाइ चाहिँ रिसाउनु भयो त्यो दिन है। त्यसपछि 200 रुपियाँ घट्यो, अब अहिले फेरि बढाएको छ, ठिक छ। मैले अहिलेसम्म ल प्राइस पोइन्ट र मार्केट पोइन्टले बोलेको यति होला, किनकि म प्राइस मार्केटको कुरै गर्दिनँ। ल ठिक छ, त्यही पनि ल आउँछन् साथीहरू, के सुन्छन्, मान्छे चिन्दैनन्, के सुन्छन् के भन्छन्, ल कन्टिन्यू गर्नु है सरहरू।
होइन, ठिक छ, ठिक छ, सोझो रुखलाई अलिकति बढी हानिन्छ, छोडिदिन्छ सर, के टेन्सन लिनु पऱ्यो।
अब
परिवर्तन दाइले भने तपाईँलाई दोष आयो क्या खासमा चाहिँ।
होइन कि म रिसाउँथिनँ, म त्यति रिसाउनु नै हुन्थेन होला, बढी नै गरेँ कि जसले भन्दै भन्दै त्यसै अब त्यसपछि जसले चाहिँ जो चाहिँ यहाँ बोल्न जो ब्याङ्किङको बारेमा नराम्रो मात्रै बोल्न लागेपछि आएर मै हुँ भन्ने विज्ञले क ख ग पनि ब्याङ्किङको नजानेर जे पायो त्यही बोल्न लागेपछि आएर क्लब हाउसमा बोल्न थाल्यो उसलाई।
त्यही त भने ब्याङ्किङ मान्छेले डुब्यो भनेपछि 165मा किनेर राखेँ मैले, ल हेर्नु अब डुबेमा चित्त किन्ने हो नि भनेर।
ल ठिक छ, खैर ल खैर, ल ल तपाईँहरू गर्नु। यहाँ खै दुर्गा दिदीले पनि, यहाँ विष्णु सरले पनि, को कोले पनि लक्ष्मी दाई फ्याट्ट थाहा पाउनु भएछ, तल गएर बस्नु हो यिनीहरू आयो भनेर। ल कन्टिन्यू गर्नु।
हेर्नुहोस् होइन, अब बजार अलिअलि भएको छ, सबै हेट गरे सेक्टर अलिअलि चम्किन्छ कि भन्ने डर छ सबैलाई।
अब 5-7 दिन पैसा कमाएपछि कसले कसलाई गन्ने होइन क्या परिवर्तन दाइ, जम्मैको हातमा पैसा पैसा 10-10 लाख 20-20 लाख करोड करोड, अनि कसले गन्ने क्या?
गाउँघरमा अल्ल घर र पल्लो घर सरेका छन्। त्यो मैले हिजो उदाहरण दिएँ, जोगी जस्ता
अब तपाईँको आज किन्यो भोलि बढे पर्सि खाता आउँदाखेरि पुरा 10-15% खाइसकेको छन्, अनि केटाहरूले कसलाई गन्ने क्या? अब बेलै त्यता आयो।
सब गेट गेटमा ढकढक गर्दै जोगी माग्दै हिँड्छ नि काठमाडौँतिर। अनि त्यहाँबाट चाहिँ त्यो घरमा दिएन भन्ने भन्यो, अनि फेरि अर्को घरमा छिर्यो, अनि त्यहाँ ढ्याङढ्याङ गऱ्यो, अनि फेरि त्यहाँ आएर भन्यो
अब तपाईँ हामी बोल्यो भने तेरो जग्गा मूल्य कति भन्छन् दाइ, अब सिद्धियो।
अब घरबेटी आउनलाई चाहिँ ढिलो भयो भनेर फेरि अर्को घरमा सर्यो, अर्को घरमा सर्यो, गर्दा गर्दा अनि अब त्यो 5-7वटा घरमा त बटुल्छन्, अठन्नी चौवन्नी। अनि मूल जुन पहिले घरमा ढङढङ गरेकोमा धैर्य गऱ्यो भने 10वटा रुपियाँ भयो भने दिन्थ्यो भन्ने चाहिँ सोच्दैनन्। यी महन्त नारायणहरूको कुरामा चाहिँ नलागौँ। अब कुरो यति हो, जति भने पनि त्यति हो कुरो।
अब यही त हो नि दाइ, अब तपाईँको 2 महिना जति मजाले चल्छ होला, जे किन्यो भोलि बढ्ने पर्सि बढ्ने, अब कसले कसलाई गन्ने भन्न त।
बजार सकियो, अब यति नै हो, ल सिद्धियो भनेपछि 300 अङ्क बढिसक्यो। अझै पनि
त्यही त हो नि, मान्छेले 2400 आउँछ भनेर उहाँ हल्ला हल्ला गरेर यसो यसो धर्काहरूलाई 150 अङ्क माथि तान त भन्दाखेरिबाट 300 बढिसक्यो, कसलाई गन्ने अब मान्छेले, कसले गन्ने,
10 दिन
किन गन्ने?
10-12 दिन अगाडिसम्म जुन सकियो भने त्यही सेक्टर चम्किएछ। जुन के भन्नु,
हाइड्रो पावर मैले एक महिना छु साउनभरि, अब 2 दिन चल्यो भर्खर, अब यो चल्छै चल्दैन थाहा छैन, कस्तो गाह्रो मलाई पनि।
अब समग्रतामा बजार बढेको बेला त्यो मात्रै एकरो घट्ने भन्ने त हुँदैन। त्यो बेरिस बजारको नेचरै होइन। बुलिस भने बरु मूल्य नबढ्ला, तर यहाँबाट अचम्मै तल जाने भन्ने छैन। यति सामान्य कुरो त बरु करेक्सन आउने बेला।
म चाहिँ अब तलै गएर बसेँ है साथी हो, तपाईँहरू कन्टिन्यू गर्नुहोस्।
है त्यस्ता झिना मसिना कुरामा त्यो तातो रिस गर्नु
होइन त्यो भएर होइन, म अब अलिअलि 10-15 मिनट सुन्छु मात्रै, त्यही भएर हो। फेरि यहाँ कसैले सोध्नुभयो भने अनि बोलिनँ भने डिसरेस्पेक्ट गरे जस्तो हुन्छ, अडियन्समा बस्ने भइगयो नि, सोध्न नि मिलेन उहाँहरूले।
ठिकै छ, कुल पनि हुनुपर्छ, हुन्छ हुन्छ। अब के भनौँ त, त्यो हजुरले लेख्नुभयो भने मलाई पनि सेन्ड गरिदिनु है त्यो शब्द। ए गइहाल्नु भने एनिवे सुन्दै हुनुहुन्छ होला तलबाट, त्यो लेख्नु भने त्यो लाइनहरू चाहिँ मलाई सेन्ड गरिदिनु है। हुन्छ, पठाउनु होला। खै त कैलाशपतिजी पनि हिँड्नु भएछ, सबैजना टाक्रा टुक्रो एकैचोटि झाराजुरो जानु हो त फेरि।
नेप्सेलाई उत्पात छटपटी भएको छ फेरि, यो बुल हो कि स्विङ मात्रै हो, के हुने हो? बुल भए कुरौँला, स्विङ भए बेचेर निस्कौँला र अलि तल फेरि किनौँला, यसो पोर्टफोलियो अझै म्यानेज होला, यो के हो के हो, एकदम कन्फ्युजिङ भयो भन्ने कुरो एकदम छ उहाँको। उहाँको प्रश्न दोहोऱ्याइ तेह्र्याइ चौथाइ पाँचै छैठौँ दसौँ पचासौँ पटक भइसक्यो, यो बुलै हो कि स्विङ हो, बुलै हो कि स्विङ हो भनेको भने हुनुहुन्छ। बुल भए एक दुई दिनको रातो क्यान्डल दिए पनि सुहाउँला बसौँला होइन, अब केही फरक नपर्ला। अब फेरि एउटा स्विङ रहेछ भने त फेरि अर्कोतिर एक डेढ सय अङ्क दुई सय अङ्क झऱ्यो भने त त्यस्तो वातावरण आयो भने त बरु यसो कहिलेतिर हुन्छ थाहा दिनुहोस् है हामीलाई पनि भन्ने चाहिँ उहाँको प्रश्नबाट झल्किन्छ। उहाँले धेरैचोटि भयो यो प्रश्न गर्नुभएको। लो अब कसैले त्यस्तो माहौल देख्दै हुनुहुन्छ, अलि ठुल्ठुला खेलाडीहरूसँग अलिकति धेरै किता जसले चाहिँ बजारै हल्लाउन सक्नेहरूसँग यसो कसैसँग यसो कुराकानी यसो कतैबाट चुइने जस्तो छाँटकाँट छ देख्नुभएको छ भने नेप्सेजीलाई चाहिँ भनिदिनु होला है। उहाँको प्रश्न पचासौँ पटक भइसक्यो, यो स्विङ हो कि बुल हो, स्विङ हो कि बुल हो, 300 अङ्क बढिसक्यो भन्ने चाहिँ उहाँको प्रश्न चाहिँ मैले अनुभूति गरेको छु।
तपाईँलाई यो बारेमा सर के लाग्छ तपाईँलाई चाहिँ?
लो यत्रो बेर प्रश्न गरेँ, लास्टमा गएर मलाई पो के लाग्छ भन्दैन यो
होइन, तपाईँको पनि धारणा जाओस् न त भनेर नि।
होइन। तर प्रश्न त एकदमै सही छ नि त, प्रश्न त एकदम राम्रो छ उहाँको, किनभने प्रत्येक पटक उहाँले प्रत्येक तपाईँको 40-50वटा कमेन्ट पछि हेर्नुभयो भने उहाँको यो एउटा कमेन्ट फेरि दोहोरिएको हुन्छ।
यो त उहाँको जिस्किने बानी यो बुलभरि रहन्छ, ढुक लेखेर राख्नुहोस्।
होइन, उहाँको जिस्किने बानी, अब उहाँले त यतिसम्म जिस्किनुहुन्छ कि उहाँले सबैलाई चोर भन्दाखेरि पनि मलाई चाहिँ किन भनेन, मेरो नाम चाहिँ छुटायो भन्ने खालकोसम्म बनाउनु भएछ उहाँले, होइन? अब ती जिस्किने बानी हो।
अब उहाँले आफूलाई अनि महाचोर ठान्नुहुन्छ, अनि चोर मात्रै भन्दा मलाई चित्त बुझ्ला त भने।
त्यही त, अब सबैले फलानु चोरे हो फलानु चोरे हो भन्दाखेरि ठुल्लाई चोरे हो भनेर किन लेख्नु भएन भनेर ठुल्लाले नि चाहिँ चित्त दुखाउने खालको बनाइसक्नु, उहाँले त्यो छाप छोडिसक्नु भयो, होइन? प्यारो लाग्छ, जिस्किने बानी छ उहाँको। तर यो क्वेसन चाहिँ मलाई उहाँको जेन्युन क्वेसन हो कि जस्तो लाग्छ कि हामी यो बुलै हो कि स्विङ हो त, यो त्यो भित्रको जुन खेलिराखेको थियो यो बिचमा, यो अहिलेको पनि फेरि त्यही खेलेकै हो कि यो बुलै हो त भन्ने चाहिँ उहाँको प्रश्न चाहिँ मलाई चाहिँ यो रियलै होला जस्तो लाग्छ। के भन्छ नि त्यो ऊ थियो नि सर ठुल्दाजु, ठुल्दाई के अरे
सबभन्दा गाह्रो त सर यहाँ बोल्दा बोल्दै हाम्रो सुभाष सरलाई गाह्रो भइसक्यो। आज नि मौन छु भनेर के के लेखिरहेको थिएँ, मलाई 5-6वटा टिप्सहरू थाहा छ, तर के गर्ने मैले बोल्न भएन, म मौन छु भन्दै बाबाले दिउँसो पोस्ट हालेर छन्। सबभन्दा गाह्रो चाहिँ उहाँलाई भएको छ कि।
ठुल्दाजु, तपाईँले एउटा कुरो के याद गर्नु भने घट्दाखेरि होस् बढ्दाखेरि होस् जो जो माहौलसँग भिज्न जान्दछ त्यो नै मान्छे चाहिँ अलिकति बोल्न जान्ने होइन, अलिक विज्ञ कहलाउँछ। अब हामी नै अब हिजो अस्ति चाहिँ 2500 2600तिर हुँदाखेरि अब के भन्नु, फेरि त्यही दोहोऱ्याउनु त कसै प्रति लक्ष्य जस्तो हुन्छ। 2400 भन्दै चाहिँ हट नछोडेको मान्छेहरू अहिले अब यहाँ 300-400 अङ्क हाराहारी बढिसक्दाखेरि अब यहाँ आएर फेरि अब मैले चाहिँ राम्रो देखेको छु भन्दै आइसक्नुभयो। अब के भन्नु, अब त्यो अप्ठ्यारो अप्ठ्यारो छन् अरू के कुराहरू, अब त्यो जसले बोल्यो त्यसले जानु हुन्छ ठुल्दाजु, होइन? त्यो भएर उहाँले पनि त्यही भन्नुभएको होला, सुभाष सरले पनि। अब त्यही हो कुरो चाहिँ। ल ल, नेप्से अब्जीको प्रश्नको उत्तर कोही दिन सक्ने मान्छे हुनुहुन्छ भने लु न, म पनि सुन्न एकदम आतुर छु।
होइन सर, यो मान्छेको बानी चाहिँ अचम्मको हुने कि अब कम्पनीको प्रचार गरेर झन् नभन्नु होला। एउटा मेरै साथीलाई 530तिर भन्दाखेरि मलाई सास किन सास किन, घटे पनि बोनस दिन सक्छ, राम्रो कम्पनी छ भनेको आज आएर अब चाहिँ किन्दा हुन्छ भन्छ के। के भन्ने?
नेप्स्यापको क्वेसनले सबै स्तब्ध भयो। अब त्यतातिर छोडिदिउँ, यता अब यो क्वेसन दोहोऱ्याउनु तपाईँ कान बटारिनेछ, छोडिदिनुहोस्। यो क्वेसनको आन्सर छैन हामीसँग कसैसँग पनि। अब कसको कुरो सुन्ने त?
के थियो नेक्स्ट सरको क्वेसन?
नेप्स्याप सरको क्वेसन फेरि दोहोऱ्याउनु र यत्रो मैले भूमिका बाँधी बाँधी लगभग 5 मिनट जति लगाएँ क्वेसन।
म भर्खर आएँ। प्रश्न मात्रै त छोटो, प्रश्न त छोटो होला नि त।
यो सुई लु लु ठ्याक्कै ठ्याक्कै मलाई त्यो लामो भूमिका बाँध्नु, अरूलाई त म गाली गर्ने मान्छे, गोलमटोल कुरै नगर्नुहोस् भन्ने मान्छे, सिधा कुरो यो स्विङ हो कि बुल हो अहिलेको बढाइ, त्यति हो क्वेसन।
यो त गाह्रो क्वेसन आयो। मनमा एउटा छ, मनको कुरा भन्नु कि मुखको कुरा भन्नु कि
अब यतिको चाहिँ प्रश्नलाई राजन सरले गाह्रो चाहिँ मान्नु भएन है। तपाईँ पुरानो मान्छे, खारिएको मान्छे।
होइन। अब यस्तो हुनला सिधा हिसाबले हेर्दा बुढै हुनुपर्ने हो, तर अस्ति लौकुवा खुवाएको कारणले गर्दाखेरि केही बोल्न सकिन्न। अस्ति केक खुवाउनै पर्ने ठाउँमा नखुवाएको हुँदा केही भन्न सकिन्न यो बजारको, होइन। हुन चाहिँ पर्ने हो कमसेकम, अब पनि नभए कहिले हुने? त्यहाँ हाम्रो त सानो लगानी होला भलै, ल पर्सेन्टेजको भार चाहिँ उस्तै जे जस्तो पर्ला, सानो ठुलालाई, अब ठुलालाई ठुलै भार, सानोलाई सानै भार, होइन, बराबर हुनसक्छ पर्सेन्टेजले। तर ठुलाको पनि त लगानी पर्यो होला नि त आखिर, होइन? चल्नै नहुने, माथि त जानै नमिल्ने ठाउँमा भएको बजार त होइन। अब कस्ता कस्ता सेक्टर त कहाँ कहाँ पुगेका छन् भने अब अलिअलि माथि गए पनि सुहाउने त धेरै सेक्टर छन् बाँकी। अब तिनी चल्यो भने त बुल त देखिहाल्छ। त्यो हुँदा अस्ति लप्पो खाएको कारणले बोल्न सकिन्न, तर हुन चाहिँ पर्ने हो। हुँदा अहिले मात्रै हो, पोहोरैबाट हुनुपर्ने हो हुन त कमसेकम। बिचमा लतार्ने भरि।
सही हो, सही हो। ओ मुला सागजी, मुला सागजीको अघि डिप के अरे ऊ थियो, अन थियो, मैले म्युट गर्दै थिएँ, के भन्न लाग्यो राम दाई बोल्दै हुनुहुन्थ्यो, अरू लु भन्नु त के भन्न लाग्नु भएको
होइन, ठिक छ, ठिक छ। अनि त्यही मेरो कुरा भइरहेको थियो सर।
त्यही त होइन, हाम्रो मुला सागजीको ऊ थियो क्या, अन थियो माइक, के भन्न लाग्नुभएको थियो भन्नु न, सुनौ। कहिलेकाहीँ मात्रै बोल्नुहुन्छ मुला सागजी, लरक्क परेको मुला साग डिपीमा लिएर आउनुभएको। अस्ति नै इन्सुरेन्सहरूको कुरा गर्दै हुनुहुन्थ्यो क्या, इन्सुरेन्सहरू बढ्न सकेका छैन, तल्लो मूल्यमा छन्, अब पहिला पहिला त्यस्तो राम्रो पर्फर्म गर्थे, अब समय आउला जस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो अस्ति। राम्रो कुरा गर्नुभएको थियो मुला सागजीले।
मान्छेहरू 10% बढ्दा त बोल्न छोडे यार, 100% बढ्यो भने के गर्छन् होला? पोर्टफोलियो डबल भयो भने के हुने होला? ओ नेक्स्ट के अरे हाम्रो लन्च के हो कुरो?
हजुर हजुर हजुर।
मान्छे 10-15% बढ्दै बढ्दै बोल्न छोडे, अब यो 100% बढ्यो भने के हुने होला मान्छेको हालत?
बोल्न छोडेको छैन कि कैलाशपतिजी, अब यस्तो मजाले बढेको छ, भित्रभित्र कता कता हाम्रो राजन दाइले भने जस्तो के होला भन्ने डर पनि छ, तर नडराउनु भनेर लक्ष्मी दाइले भनिसक्नु भएको छ।
हाई गाइज, हाई गाइज, कुरो के हो भने नमस्कार।
नमस्कारम, नमस्कारम, गुड इभिनिङ।
म जहाँ पुगे पनि म आफ्नो चरा के गर्छ, बेलुकी गुँडो फर्किन्छ। देख्नु, म गुँडो फर्केँ, मेरो मोबाइलबाट सुरु भयो।
Yes yes, मैले हो मैले
अब धारा
तपाईँ मात्रै गोड फर्क्यो, हामी
भने त
डाइरेक्ट कुरो
फर्केनौँ दाइ। हामी नि त बाहिर गएको थियौँ, फर्केर आयौँ त।
कति बज्यो? 8:30 बज्यो, 8:30 बज्यो, 8:30 बज्यो।
हो।
चरा कहाँ जान्छ?
हामी नि फर्केर आयौँ त गोडमा।
बिहान हेर्नु, बिहान 5 बजे उसलाई काम पनि छैन, केही काम छैन, ऊ आनन्दले 7 बजीसम्म चरा चाहिँ खुट्टा पसारेर सुत्न नि सक्छ। तर चरा के गर्छ? चरा चुरुङ्गीहरू बिहान 4:30 बजे उठ्छ।
ओके, गुणमा आउनुभन्दा पहिला कता जानुभएको थियो त्यो सिधा सिधी भन्नु न।
किन उठ्छ? किन उठ्छ? किन उठ्छ? ल त्यो भनौँ, अब तपाईँ दिमाग त्यहाँ लाउनु।
हजुर,
चरा बिहान 4:30 बजे उसलाई केही काम छैन, उसको आमा बाबाले उठ उठ भन्दैन, किन उठ्छ ल?
त्यो मलाई बेरोजगारी भएर उठ्या हो, नत्र भने त्यो सुत्थ्यो 7 बजीसम्म।
हजुर, के अरे कैलाशपतिजी?
त्यो 7 बजीसम्म सुत्थ्यो क्या, त्यो 7 बजीसम्म सुत्थ्यो, त्यसलाई भोक लाएर उठो।
अनि चराले त खाने त उसलाई प्रकृतिले दिएकै छ त, के हो? तपाईँ हामीलाई पनि खाना प्रकृतिले दिएकै छ त,
प्रकृतिले दिएको अनि किन जम्मा पारेर पोर्टफोलियो बाँड्नु त? यहाँ 2 करोड मेरो नाममा हालिदिनु त।
प्रकृतिले दिएकै छ त कैलाशपतिजी। कुरो यस्तो हो नि,
प्रकृतिलाई दोहन गर्नतिर लागिरहेछौँ हामी दाइ। हेर्नु अब खाना त हामीलाई दिइरहेछ प्रकृतिले, चामल धान मकै फलाउनलाई होइन ठाउँ, हामी दोहन गर्नतिर लागिरहेछौँ।
हेर्नु तपाईँले तपाईँको कङ्क्रिटको, तपाईँको सिमेन्ट, तपाईँको सबै कङ्क्रिटमा तपाईँको धान फल्छ? फल्छ? ल फलाएर देखाउनुहोस् मलाई, तपाईँको टेक्नोलोजी लाउनुहोस्, फलाएर देखाउनुहोस्। यो माटोमा फल्ने हो धान।
सर, प्रकाश सर, चराले मर्निङ वाक गर्छ कि नै?
हजुर, मर्निङ वाक गर्छु म, मैले कहिले गर्दैन, गर्छु, तर मन
होइन, चराले गर्छ कि नै?
हो चराले मन मनै गर्छ होला, उसले पनि मन मनै गर्छ, ऊ पनि त मेरै चेलो हो, चराहरू नि मेरै चेला हो, मेरै चेला हुन्।
ए ए मन
मन मनै म पनि गर्छु नि, म पनि गर्छु, म नि 4:30 बजी उठ्ने।
के प्रकाश दाइ तपाईँ आजकल के हो तपाईँसँग त भेटरानसँग भेट्या फोटो हाल्ने, तपाईँ इनसाइडर ल्याउने भाइहरूलाई नदिने, के हो कुरो ल बताउनु?
मेरो त्यस्तो होइन, मेरो के 2 दिन कि म यहाँ तपाईँहरू नबोलेर कोही नबोलेर ल्याङ ल्याङ भयो भने म यसैमा त कुरो भयो। अब त म त उसमा नि ऊ भइसकेँ कि के अरे टिकटिकमा।
तपाईँले हेर्नु अरूलाई ल्याङ ल्याङ गऱ्यो भन्न मिल्दैन त प्रकाश दाइ। तपाईँ आएपछि 2 घन्टा चाहिँ पुरै दिनुहुन्छ होइन, यहाँ अरूलाई ल्याङ ल्याङ गऱ्यो भन्न चाहिँ मिल्दैन।
अब घुमन्तले हिजो डायलग हाने सुन्नु भएन, घुमन्तले के डायलग हाने सुन्नु भएन, प्रकाश सर आएपछि सब यहाँ बोल्ने मान्छे जान्छन् भने। मैले त्यस्तो त कुनै अपराध नै गरेको छैन। हेर्नुहोस्, घुमन्तजीले भन्यो मुख खोलेर, उसले कन्स्ट्रक्टिभ फिडब्याक भनेर लिएँ मैले कन्स्ट्रक्टिभ फिडब्याकको रूपमा लिएँ। घुमन्तजीले चाहिँ हिजो आएर प्रकाश सर आएपछि चाहिँ जहिले सबै यहाँ छोडेर जान्छन् भनेर भन्नुभयो। हेर्नुहोस् है, भनेकै हो त्यो सबै सुन्ने मान्छे छ।
कस्तो हुन्छ दाइ, अब कन्टिन्यू जान्छ नि त दाइको, कन्टिन्यू गएको पछि कारण मान्छे भाइ आउन सक्छ।
ल है विवेकजीलाई बोलाउनु, ल है विवेकजीलाई बोलाउनु, विवेकजीलाई बोलाउनु डाइरेक्ट।
अब दाइको कन्टिन्यू जान्छ 2 घन्टा जति, त्यही भएर भाइ होला नि केटाहरू, त्यो चाहिँ अब कुरा नै
तिनका काम परेर भट्टीमा जानु पर्यो, भट्टीमा जानु पर्यो छोडेर गयो होला नि, तिनका भट्टीमा जानु पर्यो छोडेर गयो होला नि, तिनलाई सोझो खानु पर्यो छोडेर गयो होला नि। म आएर मैले के यहाँ कौन सा चाहिँ यहाँ बिस छरेको छु मैले एभरेस्ट ब्याङ्क राम्रो छ, मैले एभरेस्ट ब्याङ्क कुरो हेर्नु हेर्नु लर्जी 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 कुरो, मैले यहाँ कौन सा अपराध गरेको छु?
टिकटकको यात्रा कस्तो भयो? टिकटक लाइभ बस्नु हो कि बस्नु भएन आजसम्म? टिकटक लाइभ बस्नु हो कि बस्नु भएको छैन? हजुर हजुर।
एभरेस्ट ब्याङ्कको 32 डिपिएस छ, एभरेस्ट ब्याङ्क अहिले जम्मा 700 मात्रै भाउ छ। त्यो किनभने
एभरेस्ट ब्याङ्कको बारेमा
ए प्रकाश दाइ त्यो ब्याङ्क जति राम्रो भयो त्यसको कलर मन
as a good पोटेन्सियल भनेको छु, अरू के भनेको छु?
आधी घन्टा पनि टिक्न आधी घन्टा पनि टिक्न सकेन दाइ,
परेन दाइ मलाई। प्रकाश दाइ,
मैले माथि एउटा
आधी घन्टा पनि टिक्न सक्नु भएन।
अरू के भनेको छु मैले?
इन्टरभ्यूको लिङ्क पोस्ट गरेको छु है।
अब तपाईँहरूलाई अब 36 घन्टा
प्रकाश दाइ तपाईँको ब्याङ्क जति राम्रो भए पनि मलाई त्यसको कलर मन परेन दाइ, त्यो रातो कलर भएको चिज मन पराइँदैन दाइ।
ल प्रकाश दाई सुन्नुहोस् त, माथि मैले एउटा युट्युबको भिडियो पिन गरेको छु, डाक्टर अमलेश कुमारको लेटेस्ट इन्टरभ्यू आइरहेछ।
हो।
एभरेस्ट ब्याङ्कको बारेमा के भनेका छन् खोलेर इन्टरभ्यू सुन्नु होला है आफैले।
समरी भन्नुहोस्, समरी भन्नुहोस्, अनि बल्ल म सुन्छु।
त्यो समरी कहाँ आधी घन्टाको इन्टरभ्यूको समरी यत्तिकै भन्नु सक्दिनँ म।
न म डबल क्लिकै गर्दिनँ, समरी भन्नुहोस्, नभए म डबल क्लिकै गर्दिनँ। मेरो यस्तो कति आउँछ कति आउँछ हेर्नु, तर I don't double click many because त्यो डबल क्लिक गऱ्यो भने खतरा हुँदो रहेछ कि, डबल क्लिक गर्नु हुँदैन।
दाइलाई पढ्न भन्दा नि भेटरानहरूसँग भेटेर चाहिँ छलफल गर्न बानी परिसक्यो बुढालाई।
जति नोटिफिकेसन आउँछ।
अब आज दिनभरि को भेटरानहरूबाट भेटेका ल भन्नुहोस् पहिला।
तर राजनीतिमा नयाँ नयाँ कोर्स के आउँदै रहेछ भन्ने कुरा खुलासा गरिरहेछ नि त।
तपाईँहरू हो नि मेरो भेटरान त, तपाईँहरू हो नि कैलाशपतिजी, कैलाशपतिजी तपाईँहरू हो नि मेरो भेटरान त, तपाईँहरू सबैजना तपाईँहरू हो नि।
अनि खोइ त हाम्रो फोटो आएको फेसबुकमा तपाईँको आयो नि त, तपाईँको भेटरानको फोटो आयो आज।
तपाईँहरू हो नि मेरो भेटरान त कैलाशपतिजी, हाम्रो लन्जी हो।
पेल्न पाइँदैन तपाईँहरू आज को भेटरानलाई भेट्ने ल भन्नु?
अब तपाईँहरू हो नि मेरो भेटरान त। अब तपाईँहरूलाई टाइम हुन्न, अब के गर्ने, म त जता टाइम हुन्छ त्यतै गर्ने हो।
त्यस्तो होइन, आज पुरै भेटरानको ग्रुप भेटेर देखाएको छु मैले। के हो कथा?
होइन होइन, प्रकाश सरको सुन्नलाई म आइरहेको छु है।
तपाईँहरू हो भेटरान मेरो त होइन।
त्यो भेटरान जति सब मिलेर एभरेस्ट ब्याङ्क किन्ने
प्रकाश सर इङ्ग्लिसमा सुन्नु पर्यो है।
हजुर
सल्लाह भयो क्या आज?
प्रकाश सर,
कुरो यो डाइरेक्ट अब लाइभ अहिले म भोलि बिहान टिकटकमा लाइभ आउँछ 9 बजे है।
प्रकाश सर रुपी भ्यालुमै सुनाऊ है, नेपालीमा होइन।
म अहिले दिनभरिमा के हुन्छ नि, मेरो माइन्डहरू म धेरै उसमा कति ठाउँ गाडीमा मोटरसाइकलसँग रिस उठ्यो होला मेरो, मोटरसाइकलले छेउबाट पेलेर ल्यायो, संसारमा नभएको हतार त्यसैलाई हुन्छ, मलाई नि हतार छ नि, त्यसलाई मात्र हुन्छ हतार, त्यसैले पेलेर ल्याउँछ, दाहिनेबाट पनि पेल्छ, देब्रेबाट, त्योसँग रिस उठाएको छ। मेरो रिसहरू धेरै उठाएको छ हेर्नु, मलाई गर्मी भयो त्यहाँ एक ठाउँमा गर्मी भयो मलाई, अनि शीतल खोज्दै हिँडेँ म, अनि शीतल खोज्ने गएँ म, शीतल खोज्ने ठाउँमा पनि गएँ।
अनि त्यो गाडीमा एसी थिएन एसी?
अनि
प्रकाश सर इङ्ग्लिसमा सुनाऊ है, इङ्ग्लिसमा।
हाम्रो माथि परिवर्तन सर हुनुहुन्छ, त्यो माथिको यसो युट्युब हेरेर यसो कुरा के बुझ्नुहुन्छ, यसो
त्यो एसी थिएन भन्ने मान्छेलाई चाहिँ त्यो एसीको ग्यास सिद्धिएको थियो भनिदिनु त प्रकाश दाइ, लज्जे पर्न पर्ला एकचोटि भनिदिनु ल।
कुरो बुझ्न पाए हुन्थ्यो।
त्यो होइन कैलाशपतिजी, तपाईँलाई त कम्प्रेसर चेन्ज, 80,000 expenses. Compressor direct change, direct compressor change.
वाह वाह वाह।
त्यो एसीको ग्यास सिद्धिएको थियो भन्नु त मलाई एकदम पुरै गर्मी भएको छ ल भन्नु त एकचोटि।
Direct compressor change. त्यो एसीको ग्यास सक्यो नि होइन रहेछ, कम्प्रेसरले काम नगरेर डाइरेक्ट कम्प्रेसर चेन्ज,
मैले भनेको थिएँ नि
अनि प्रकाश दाजु भन्नु न के
सोरुमको डाइरेक्ट।
दाइ तपाईँको ग्यास त यति चाँडो सिद्धिनु नपर्ने भनेर।
कस्तो खुल्दुली खुल्दुली लागिसक्यो के टिकटक लाइभ बस्नु हो कि बस्नु भयो नि कुनै बेला खुल्दु हजार त कट्यो नि त।
आज बिहान बसेको थिएँ त लन्ची, आज बिहान बसेको थिएँ त, आज बिहान बसेको थिएँ त लाइभ।
ए हो,
अब भोलि बिहान नि बस्छु म 9 बजे।
ए
किन भन्दा हामी टिकटक लाइभ बस्नु भनेको 9देखि 11 बजीसम्म मात्रै हो। किन भन्दा 11 बजेपछि तपाईँ हामी सबैजना आफ्नो काममा बिजी हुन्छ हेर्नुहोस् होइन, अथवा 10:30 भनौँ न, 10:30 भनौँ, त्योभन्दा सबै आफ्नो काममा बिजी हुन्छ।
बिहान हो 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 हो।
2-3 बजीसम्म न तपाईँ हामीले कसैले कसैलाई केही मतलब हुँदैन। अब we look at
अनि माथि बसेर एक्लै एक्लै बोल्नुभयो कि त्यो के अरे हाम्रो दादाको दाजुको स्टाइलमा?
होइन, साथीभाइ थिएँ, साथीभाइ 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 थिएँ, साथीभाइ थिएँ।
ए ए
मलाई त धेरैजना चाहिँदैन क्या, मलाई गफ हाँक्ने साथी दुई चारजना यसो होमा हो हा यस्तो यस्तो भन्ने टपिक निकाल्ने साथी पाए पुग्छ क्या मलाई।
हो।
मलाई 1 लाख के त्यस्तो चाहिँदैन क्या।
ल ल गजब पार्नुभयो त्यसो भए ल।
हो प्रकाश दाइ हो, तपाईँले भन्नु भएको थियो त मलाई गफ चुट्नु पर्यो हो जहाँ गए पनि भन्नुभएको थियो।
हो, गफ चुट्नु पर्यो हो मलाई होइन, यता चुट्यो नि त्यही हो, उता चुट्यो नि त्यही हो होइन। मेरो कुनै माल इन्टेन्सन
होइन फरक छ दाजु, तपाईँ न ढाँटी भन्नु एकदम तपाईँ होइन सुन्नु न, तपाईँ आत्मसात राखेर कुरा गर्नु होइन।
छैन। हेर्नु लन्जी, mal intention do you know लन्जी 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 stop.
हजुर हजुर okay कुट्दैन क्या
What is mal intention? MAL dash INTENTION, mal intention. What does this mean? Tell me in English.
त इन्टेन्सनको स्पेलिङै मिलेन।
दाइ माल भने त गलत शब्द होइन र भने।
ल ठिकै छ,
Mal intention, malnutrition.
पढ्ने बेला गुत्रा खेलेपछि त्यस्तै लाग्छ कि।
इन्टेन्सनको स्पेलिङै मिलेन।
What you don't know what are prefixes, what are suffixes? What are you talking? What are prefixes, what are suffixes?
कडा कडा।
होइन माल इन्टेन्सन भने सही सही इन्टेन्सन होइन,
Mal intention.
Wow.
गलत इन्टेन्सन होइन त दाइ, के होइन त?
के रे के रे के रे के रे के रे?
माल इन्टेन्सन भने गलत इन्टेन्सन भने होइन त?
Yes, you are right. You are a nice person, Kailash.
एकदम दाइ म एकदम राम्रो पर्सन हो नि
You are a nice person.
He is your students.
Your body is also big. You can ढालो me in 1 second. I know that.
दाइ। यार बडीको बोझ त पग्लिन थाले तपाईँले, अनि खोइ लाइक गरे है, लभ रियाक्ट गरे है, अनि तपाईँ आफूलाई मात्रै चाहिने लभ रियाक्ट के हो दाइ? भाइलाई चाहिँदैन?
आउनु पर्यो नि त, मेरोमा आउनु पर्यो नि त।
फेसबुकमा चाहिँ यसो लाइक लभ रियाक्ट चाहिँ तपाईँलाई चाहिने, हामीलाई चाहिँदैन के हो?
गरे है, त्यसमा त म फेसबुकमा त लाइक लभ रियाक्ट कमेन्टमा केही कन्जुसै गर्दैन, कन्जुसै गर्दैन। बिहान उठेर हेर्नुहोस् कैलाशपति, मेरो खासमा भन्नु भने फेसबुकको त्यहाँको एउटा अफिसरको भन्दा मेरो फेसबुकमा धेरै जागिर, मलाई धेरै तलब दिनुपर्छ फेसबुकले, मार्क जुकरबर्गले। हेर्नुहोस्, किन भन्दा मैले कम्तीमा 10वटा लभ हानेको हुन्छु बिहानदेखि 24 घन्टामा, कम्तीमा 5-6वटा कमेन्ट हानेको हुन्छु। सुन्नु सुन्नु, कम्तीमा 5-6वटा कमेन्ट हानेको हुन्छु, अनि कम्तीमा एउटा कि दुईवटा त पोस्ट गरेको हुन्छु। अनि त्यसका ती अधिकृतले त्यहाँ कम्प्युटर अफिसरले के काम गरेको हुन्छ ल भन्नुहोस् मलाई, ल भन्नुहोस् कैलाशपति के काम गरेको हुन्छ तिनले? मैले त काम गरेको छु। I spend my day on Facebook. I need के भन्छ स्यालेरी। त्यसको कम्प्युटर अधिकृत भन्दा मैले काम गरेको छु। के हो कैलाशपति कुरो?
Yes, obviously.
त्यसले भन्दा मैले अब 10वटा मैले लभ हान्छु, 3-4वटा ऊ हान्छु होइन, लाइक त अब 20वटा जति हुन्छ होला, अनि कमेन्ट पनि हान्छु, 3-4वटा जति कमेन्ट पनि हान्छु होइन, कमेन्ट पनि हान्छु।
Prakash sir, Prakash sir,
अनि मैले आफूले पनि पोस्ट गर्छु। हेर्नु हेर्नु राजनजी,
हो सही कुरा हो।
मैले
मैले आफूले पनि पोस्ट गर्छु।
तर मैले मेरो पुरै पुरै पोस्टभरि खोजेँ प्रकाश दाईको लाइभ लग रियाक्ट केही छैन दाइ यार।
एउटा कुरा एउटा कुरा
अब मैले आउनु पऱ्यो नि त, मेरो म खोज्दै हिँड्दिनँ, मेरो वालमा आउनु पर्यो, डाइरेक्ट कुरो फिनिस।
अब एकचोटि आबेलामा वास्ता नगरेर दोस्रोचोटि आएन।
म खोज्दै हिँड्दिनँ। अब आएको बेला मैले लभ हान्ने, लाइक लभ हानिदिइहाल्छु होइन, यसो ज्याङ्गो स्याङ्गो, तपाईँको त ज्याङ्गो छ ज्यान होइन, ज्याङ्गो छ, म हानिदिइहाल्छु क्या। त्यस्तो ज्याङ्गो मेरो पनि भइदिए भए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई नि। कैलाशपतिजी हानिदिइहाल्छु क्या, म हानिदिइहाल्छु।
बोसो बोसो पगाल्दैछु दाइ, म बोसो पगाल्दैछु।
प्रकाश सर,
पेटको बोसो पगालेपछि त अनि पुरै हड्डी पुरै पुरै एक एक बोरा पैसा दुईपट्टि हातमा झुन्ड्याउँदै लिएर हिँड्नुपर्छ दाइ यो बुलमा पैसा निकालेर।
मैले नि पकाइरहेको छु नि मनमा नै, मैले नि पकाइरहेको छु नि मनमा नै।
मनमा नै होइन नि, म त जिमै गर्छु त दाइ, के कुरा अरे तपाईँले जोक गरिरह सम्झिरह।
तर तपाईँ जिममा गएर त्यो शरीरको पानी खर्च नगर्नुहोस्, मनमा नै गर्नुहोस्। तपाईँले चाहिँ के गर्ने हो भने
दाइ त्यस्तो कहिले हुँदो रहेछ दाइ, त्यस्तो कहिले हुँदो रहेछ?
तपाईँले जति जिम गरे नि के गर्ने नि, तपाईँले त्यो जिम गरेर त्यो पसिना पानी निकाल्ने हो बाहिर, अरू केही पनि होइन, अरू केही पनि होइन। तर तपाईँको मसल ग्रोथ गर्ने, तपाईँले अलि टाइट मसल्सहरू बनाउनु भनेको तपाईँको चाहिँ हर्मोन्सहरू त्यो हाम्रो जीआई ट्र्याक्ट, ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टले राम्रो चिज एब्जर्ब गर्नु पर्यो, प्रोटिनहरू एब्जर्ब गर्नु पर्यो।
तपाईँ एक दिन 7:30 बजे आउनु, तपाईँलाई म दुईचोटि फलाम उचाल्न लाउँछु अनि केले टाइट हुने रहेछ म सिकाउँछु। अनि यहाँ आउनु न, मेरोमा आउनु न, मेरोमा आउनु, म बताउँछु तपाईँलाई।
फलाम उचालेर हेर्ने, मैले मनमा त उचाले हुन्छु त, कहिले मनमा म बिहान सबै डम्बेल सम्बेल सबै गरेर हुन्छु क्या, हेर्नु डम्बेल सम्बेल यसो वाकिङ स्वाकिङ सबै गरेर हुन्छु क्या मनमा नै, किनभने I wake up at 4:30 हेर्नुहोस् कैलाशपतिजी होइन।
मेरोमा आउनु, म उचाल्न लाउँछु अनि थाहा हुन्छ।
अनि
ए डाक्टर साहबले आरोप लाए है प्रकाश दाई,
मनमा नै मेरो के भने मैले चाहिँ मेरो हर्मोन
सर।
डाक्टर साहबले के आरोप लाए भने
होइन, मेरो होइन कैलाशपतिजी, मेरो हर्मोनलाई मेरो भित्रबाट मैले सेक्रेसन गर्छु कि मलाई हेल्दी बना भनेर।
आदेश दिनुहुन्छ, आदेश दिनुहुन्छ।
मनमा नै एक्सर्साइज तपाईँले जसरी डम्बेल गर्दा पसिना निस्किन्छ नि, पसिना तपाईँ पसिनामा त्यो जानुभयो, पसिना is not important, पसिना कसरी निस्किन्छ, पसिना यो निकाल्ने तरिका अब भित्री ग्रो त्यो हर्मोनलाई नेपालीमा के भन्छ?
मनमा
हर्मोन्स, HORMONES, hormones, के ग्ल्यान्ड, त्यो त हर्मोन पैदा गरे के भन्छ हर्मोनलाई नेपाली मलाई थाहा छ, बिर्सेँ।
ठिक छ, त्यो भयो। मैले अर्को एउटा कुरा सोध्न मन लागेको थियो कि सरलाई।
हर्मोन्स। अँ हो, राजनजीलाई आज तपाईँ चाहिँ अब ऊ हुनुभयो होइन राजनजी, तपाईँ अब लाइनमा आउनु भएन।
सुन्नु न, अब हजुर।
हाइड्रोमा साँच्चै
ठिक, त्यो त भ्याइयो, त्यो त फिनिस छ, त्यो त
यिनलाई बुलको
ठिक रहेछ भन्नु भने
अब
टुप्पोमा लिएर गएर प्रकाश दाई, यिनलाई बुलको टुप्पोमा लिएर गएर 800 गोटाको हाइड्रो पावर भिडाउनु पर्छ अनि लाइनमा आउँछन् क्या अर्को बुलमा, टेन्सन नलिनु तपाईँ।
तपाईँ लाइनमा आइसक्नुभयो होइन।
ल ल, त्यो सके गर्नु होला।
अहिले 800मा किन्नु भन्यो भने मलाई भिडाउन लाग्यो भन्छन्। राधी अहिले मैले 800मा चाहिँ 800मा राजनजीलाई राधी किन्नुहोस् राजनजी, अहिले 800मा तपाईँलाई म ग्यारेन्टी दिन्छु 900 भन्यो भने राजनजीले के सोच्छन् भने राज यसले बुढाले मलाई फसाउन लाए, यो बुढाले मलाई फसाउन लाए भन्ने सोच्छन् अहिले।
मैले मलाई चाहिएन सर त्यो 900, त्यो 900 हुने ठाउँमा सुन्नुहोस्,
अनि जब 900 पुग्छ नि
त्यो सुन, त्यसमा 8को 9 हुनु भनेको 10% चान्स हुनु हो। त्यो 10% बढ्ने हो कि नै ग्यारेन्टी छैन, तर त्योभन्दा बरु 500 400तिरका चिजहरू किन्यो भने तिनी फेरि बरु 100% वृद्धि ढ्याम्मै हुनसक्छ। त्यति त्यसको 900को 10% आश गरौँ।
अनि त्यसको ग्यारेन्टी दिनु नि त, ग्यारेन्टी दिनु नि त राजनजी, ग्यारेन्टी दिनु नि त, म पनि किन्छु नि त राजनजी।
त्यो तपाईँले पनि त्यो ग्यारेन्टी दिन सक्नुहुन्न सर, होइन? के त्यो त्यतातिर नलागौँ।
अब कुन ल 500को कुन भन्नु नि त, 500को कुन, 400को कुन, 300को कुन भन्नु पर्छ क्या राजनजी।
मैले अर्को कुरा सुन्नु, मैले त्योभन्दा पनि तपाईँले ग्यारेन्टी,
हाम्रो केशव सर जस्तो म त स्टकको कुरा गर्दिनँ भन्न पाउनुहुन्न तपाईँले।
मैले झन् केशव सर भन्दा नि
मलाई त स्टकको कुरा गर्न नजानेर नभने त हो नि, कि धेरै जानेर ह्यान्जोले चाहिँ 2450 आउँछ भने ह्यान्जोले धेरै धेरै जानेर सुन्नु सुन्नु, ह्यान्जोले धेरै जानेर 2450 आउँछ भने केशव सरले नजानेर कुन स्टक बढ्छ भने मलाई त स्टकको कुरा नगर्नु भने त हो नि।
होइन, मैले नजानेर
अरू कुरा त ठिक छ नि दुइटैको।
होइन, अब धेरै कुरा छन् सर, मैले नजानेर।
उनलाई तत्त्व मेन टेक मेसेज चाहिँ थाहा छैन क्या, केशव सरलाई पनि थाहा छैन, ह्यान्जोलाई पनि थाहा छैन।
ठिक छ, त्यो भयो। तर अब सुन्नुहोस् न, तपाईँ
उनले चाहिँ जहाँ ह्यान्जोले जानेर चाहिँ 2450 भन्यो, अब त्यो उसले जान्यो उसैले गरोस्।
टिकटकको
केशव सरले ए मलाई के भयो सर के किन्ने त भन्यो भने मलाई स्टकको त कुरा नगर्नु भन्। अनि त्यो नभए त अरू चिज त हामी यसो चिया गफमा बसेर गरौँला, स्टक हो नि त कुरा,
सुन्नु न, टिकटकको
प्रकाश दाई मैले
डाइरेक्ट
कुरा गर्न आउनु,
नकिने पनि, यहाँ सुन्नु है प्रकाश
भन्नुपर्छ क्या।
टिकटकको कुरा गर्न खोजेको क्या।
दाई सुन्नुहोस्, मैले नकिने पनि तपाईँ एकदम सही स्क्रिप्टमा हुनुहुन्छ।
हजुर
ल ढुक्क ढुक्क आनन्द हुन्छ।
वा, अब तपाईँले किन्नु
त्यो जे होला, सुन्नु सुन्नु,
कुन चाहिँ कुन चाहिँ
भनेको छु मैले
होइन मैले भने होइन, तपाईँ मैले नकिने पनि तपाईँ एकदम सही स्क्रिप्टमा हुनुहुन्छ।
अनि
चलेकै चिज
कुन चाहिँ
तपाईँ
चल्छन् क्या अहिले मार्केटमा।
चाहिँ?
चाहिँ मैले किन्नु भनेको छु। Do I care what you buy or what you sell? Do I care about that?
तपाईँले Continue new खोजे हो, तपाईँले कन्टिन्यू न्यू खोजे हो। तपाईँलाई झन् राम्रो स्क्रिप्ट छ भन्दैछु मैले, यसो भाइले भन्यो भनेर पत्याउनु छैन।
हो ए वा, के भन्नुभयो अरे, के भन्नुभयो अरे, के भन्नुभयो अरे, के भन्नुभयो अरे, के भन्नुभयो अरे
सरहरू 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 सरहरू
गुड स्क्रिप्ट,
महेशजी?
ready.
तपाईँले किनेको script
Wow
Hello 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 hello
good छ भनिरहेको छु तपाईँले।
wow, lovely lovely, look at, listen listen guys, listen listen, what हाम्रो चार्टर एकाउन्ट पास नगरे तर बुद्धि चाहिँ चार्टर एकाउन्ट छ, पास नगरे हो भनेकै हो मलाई होइन।
hello.
मलाई कैलाशजीले भनेकै हो, पास नगरे तर अरू सबै चिज छ के, अरू सबै कुन कुन हुन्छ अरे क्या, मोडुलहरू हुन्छ अरे, मलाई त्यो थाहा छैन, म त्यो थाहा छैन त्यो कुन चाहिँ कुन चाहिँ मोडुल पास नगरे भनेर त।
सुन्नु न, यहाँ कैयौँ देशहरूमा चाहिँ ल ल, त्यो भइहाल्यो। कैयौँ देश सुन्नु न, सुन्नु।
तर बुद्धि चाहिँ चार्टर एकाउन्टकै छ है, त्यो एनालिसिस चाहिँ छ है। हाम्रो प्रमोदजी, हाम्रो रजर मामा हुनुहुन्न, रजर मामाको पनि गुरु हो, गुरु टाइपकै के रजर मामाले हाम्रो प्रमोदजीले चाहिँ अलिकति उ गर्नुहुन्छ, तर हाम्रो कैलाशपतिले चाहिँ करेक्टली चाहिँ एनालाइसिस गर्छन्, त्यो चाहिँ मैले भनिदिएको छु है। अरू मलाई थाहा छैन, अरू मलाई थाहा छैन। अब
ए प्रकाश
प्रकाश सर, यो
त्यो मैले
दाई, तपाईँलाई मैले मेसेजै गरेको थिएँ त यार अस्ति त के कुरा हो त?
अनि म हेर्छु त मेसेज कसको आउँछ कसको आउँछ, हु केयर्स, कहाँ आउँछ
होइन होइन, मैले मेसेन्जरमा गरेको हो त दाइ।
कहाँ आउँछ कहाँ आउँछ, अब कता के हुन्छ, अब कहिले कहिले अब त्यो हेर्नु हेर्नु कैलाशपतिजी, म मेरो आउने कुन कुन मेरो टिकटकमा पनि लाइक आइसक्यो होला, कमेन्ट आइसक्यो होला, त्यहाँ नि हेर्नु पऱ्यो।
टिकटककै कुरा गर्न खोजेको, यहाँ 90% 18 18
मेरो अर्को त्यो मेरो आइआइटी रुर्कीको त्यो उसमा त्यसको नोटिफिकेसन आइरहेको हुन्छ। अब उहाँ पाताले वनमा ऊ गर्ने भनेर त्यो ग्यादरिङ गर्ने भनेर त्यो आइरहेको छ। अब मैले कन्फर्मेसन त्यस्तो मेरो बिर्लाको आइरह कहाँ कहाँ फिनिस भनेर भनिदिन्छु क्या म।
ए सरहरू दाजुहरू नमस्कार है।
18% 90% नै पुग्यो प्रकाश सरहरू।
प्रकाश दाजु, तपाईँको टिकटकमा लाइभ जाने बेला भइसक्यो त, 1000जना पुगिसक्यो त।
हो डाइरेक्ट अब I stop here, I stop,
होइन होइन, stop, don't stop here.
no I stop it.
Okay दाजु, अनि तपाईँको त अनि टिकटकमा लाइभ जाने बेला भइसक्यो त, अनि 1000जना पुग्यो होला त आज त।
Where are you,
Prakash सरलाई सोध्दै थिएँ यो टिकटकको बारेमा। सुन्नुहोस् प्रकाश sir, विदेशका कैयौँ, सुन्नु, विदेशतिरका
where are you, where are you Rajesh, Rajesh where are you Beke, where are you Beke, where are you, where are you?
I am here sir. म जिउँदै म जिउँदैछु दाइ, म जिउँदैछु।
हामी टिकटकमा बिहान लाइभ आएर कस्तो लभहरू कति फुर्र ढाक ढाक ढाप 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 पार्थे साथीहरू, वेयर are you Beke?
म छु त, म छु त। मैले तपाईँलाई चाहिँ, तपाईँ लाइभ जानुभयो?
अनि त्यहाँनि हान्नु हजुर लाइभ भइसक्यो नि, हेर्नु बिहान भइसक्यो, क्या मजा आएको थियो।
ए लाइभ।
तर अनफर्चुनेटली के भयो भने एउटा त्यो सुरु फर्स्ट लाइभ नै के भयो भने त्यो एब्रप्टली टर्मिनेट भयो मेरो। अनि आयो क्या मलाई मेसेज आयो, you're not के भन्ने आयो, जब कि मेरो मैले 1100 पुगेपछि मैले 1100, अनि त्यसपछि मैले अपिल गर्ने ठाउँ पनि हुँदो रहेछ क्या त्यसमा, appeal no this is I was, मैले त्यहाँ अप्सनहरू हुँदो रहेछ क्या, अनि मैले त्यो क्लिक गरेर हालेको, अनि एकछिनपछि खोलिदिइहाल्यो।
सुरु सुरुमा त्यस्तो हुन्छ, सुरु सुरुमा हुन्छ, त्यो बिस्तारै बानी पर्छ। हो, हजुर हजुर,
त्यो डाइरेक्ट म जस्तै मान्छे रहेछ क्या त्यसको हाकिम पनि म जस्तै, मैले पनि कतिलाई ब्लक गर्थेँ नि, मैले प्रफिटलाई ब्लक गरेको थिएँ होइन, त खोलिदिइसकेँ क्या मैले प्रफिट बजारलाई मैले खोलिदिइसकेँ, ब्लक गरेर चाहिँ त्यो मन, अनि उसले चाहिँ इमिडिएटली खोलिदिइहाल्यो।
खोल्छ। हो,
अन्त म फेरि अर्कोको हाम्रो निर पाण्डे हुनुहुन्न, निर पाण्डे चिन्नुहुन्छ?
प्रोफेसनल मान्छे र लेजेन्डरी मान्छे व्यक्तिलाई, पर्सनलाई कहिलेकाहीँ टिकटकले चाहिँ तपाईँको अलिकति स्टडी गर्छ के।
हो, हन्डर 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 हन्डर
स्टडी गर्दाखेरि उनीहरूको चाहिँ के के बुझाएको छ होइन।
हन्डर ठक्कर भनेर लिन्छु क्या मैले त्यसलाई, हन्डर ठक्कर भन्ने बुझ्नुपर्छ के।
हो हो, त्यो जो पाइ तोहीलाई चाहिँ एक्सेप्ट गर्दैन टिकटकले पनि त। अलिकति मान्छे हाई प्रोफाइलको मान्छेलाई अलिकति स्टडी गरेर त्यसपछि दिन्छ। तपाईँलाई चाहिँ 2-4 दिनमा ब्लु स्टिक लगाइदिन पनि बेर लाउँदैन टिकटकले। तपाईँ भनेको त्यहाँ त्यो लेभलको मान्छे हो क्या दाजु।
त्यो भनेको के हो, त्यो भनेको के हो, के हुन्छ त्यो भनेको भन्नु त?
त्यो भनेको तपाईँको आइडी भेरिफाई गरेर तपाईँको चाहिँ फलोवर धेरै भयो भने अनि तपाईँलाई चाहिँ धेरैले मन परायो भने तपाईँलाई चाहिँ त्यो ब्लु स्टिक लगायो भने यो मान्छे सेफ छ, टिकटकको लागि ओके छ है, यो भनेको पर्मानेन्टली टिकटकले एक्सेप्ट गरे मान्छे हो भनेर त्यसरी आउँछ क्या दाजु।
ए त्यस्तो नै आउँछ त, मलाई थाहा छैन, मेरो त फलोवर पनि थोरै छ, जम्मा 1K मात्रै छ हेर्नुहोस्।
ब्लु टिक आउँछ,
जब कि मेरो
अझै पुगेको छैन, 10,000 फलो पुगेपछि आउँछ।
फेसबुकमै 6K छ, मेरो क्लब हाउसमै त्यो 4.7 त बढ्दो रहन्छ, मेरो 6.7बाट 4 पोइन्ट के भयो, 4.7 भयो, 2000 आफै घटाइदिएको नयाँ प्रोफाइल खोलेपछि हेर्नुहोस्। मलाई अरू केहीको मतलब छैन, मेरो ए लाइक फलोको मात्र मतलब छ, अरू केही मतलब छैन मलाई।
ठिक छ त, त्यो पनि नयाँ
I don't care.
प्रकाश दाई,
नयाँ प्लेटफर्म हो त्यो।
ल कुरो यो हजुर
प्रकाश दाई, आज मैले एउटा विज्ञापन हेरेको थिएँ होइन, तपाईँको 5,000 खर्च गर्दाखेरि 10,000 के अरे उ रे लाइक रे दाइ, त्यो के अरे सब्सक्राइबर अरे।
हजुर ल कैलाशजी
के हो त्यस्तो आएछ?
अब त्यस्तो त्यो यो एआई यस्ता च्याट जिपिटी यस्तो म लाग्दिनँ।
एआई होइन, केटाहरूले बेच्न राखेको छ 10,000 लाइकको लागि के, 10,000 चाहिँ उसको लागि के भन्ने आइरह।
म त्यस्तो म त्यस्तो त्यो इलिगल व्यापार गर्दिनँ।
एकचोटि सब्सक्राइबर बढाउनु नि दाइ, 10,000 कि 10,000 जना जति बनाउनु न, अनि पो अनि मजा आउँछ त।
मलाई प्रकाश पन्त होइन, मलाई मेरो प्रकाश पन्त ए हो यो, he is a trustable person, he is reliable person, he speaks what he thinks, he doesn't make anybody fool, and he has the principal responsibility of serving the nation भन्ने चाहिँ बुझ्ने मान्छेले मात्रै लाइक गरेर पुग्छ। अरू सबैहरूले चाहिँ लाइक गर्न, लाइक त गर्छन् होइन, तर मैले साथ दिनु
होइन दाइ, प्रकाश दाईको चाहिँ टिकटकमा चाहिँ 1 लाखजनाले चाहिँ लाइक गर्यो भन्दाखेरि सुन्दाखेरि हामीलाई पनि त मजा आउला नि दाइ। 1 लाखजनाको लागि खर्च गर्नु न अलिकति, 1 लाखै खर्च होला, कत्रो होला।
हो, त्यो त गर्नु पर्यो, गर्नु नि त। तपाईँहरू 55 लाख त मेरो लगानी गर्दैछ त।
अनि हामीले गरेर पुग्छ त दाइ, 1000जनाले गरेर पुग्छ त? 1 लाखजनाको लागि त 1 लाख खर्च गर्नु पर्ला नि त।
अनि 55 लाख हामी लगानीकर्ता छैन, 55 लाख यो मेरो फ्यामिली मेम्बर नै होला नि त।
अनि 55 लाख क्लब हाउसमा आउँछ दाइ, मैले धेरैजनालाई क्लब हाउसको कुरा गरेँ, कोही पनि कसैलाई थाहा नै छैन।
हो हो दाइ, अब 50-50 पैसा चाहिँ नि आइतबारको ट्रान्जेक्सनबाट छुट्याउँ।
त्यहाँ मेरो ग्याङमा मैले 20 जना जतिसँग कुरा गरिसकेँ, तर क्लब हाउस कसैलाई थाहा छैन दाइ। अनि कसैलाई थाहा हुन्छ त? त्यत्रो त्यत्रो लगानी गर्दा थाहा छैन।
अब के हेर्नु, मैले के हेर्नु, म क्लब हाउसको मार्केटिङ म्यानेजर होइन, मैले के हेरेँ, मलाई के थाहा न म टिकटकको मार्केटिङ म्यानेजर हो, म त एउटा पार्टिसिपेन्ट जस्तो, तपाईँहरू जस्तो पार्टिसिपेन्ट हो, त्यस्तै हो।
मेरो त
अब it is their manager's job, it is not your job, neither my job, as simple as.
दाइ, अब 20,000 खर्च गरेर 20,000 लाइक अथवा 20,000 सब्सक्राइबर बढाउनु पर्यो दाइ, अरू यो कुरा छोडिदिनु।
म त्यस्तो फेकै काम मैले गर्दिनँ कैलाशपतिजी, that is your business that.
दाइ, अनि प्रकाश दाइ, दाइ अनि कस्तो भयो त दाइ आजको first live?
हजुर हजुर सतीशजी, Direct finish TGIF, you understand?
It's good.
Fantastic TGIF होइन, fantastic TGIF, fantastic
अनि को को आउनु भएको थियो त कैलाशपतिजी?
होइन, म अर्कै ग्याङमा थिएँ, मेरो एकदम गोप्य गोप्य चाहिँ
TGIF, fantastic,
ए
एकदम भेटरान भेटरान भने मतलब अलि बुद्धिजीवीहरूको ग्याङ छ क्या आजकल।
अँ
म अलिक त्यतातिर लागिरहेको छु, म भन्दा नि बुद्धिजीवी।
fantastic Satishji, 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 fantastic TGIF.
मैले 10मा म आफूलाई 10 मान्छु भने साथीहरू 80 छन् क्या, साथी छन्, त्यस्तो छन् क्या साथीहरू।
ठिक ठिक ठिक।
त्यही भएर अलिक गोप्य छन् क्या, फोटो हाल्दैनौँ,
ल, I stop here, I stop here for now because
photo हाल्दैनौँ क्या हामी। त्यसो भएर फेसबुकतिर यताउति फोटो आउँदैन, हाम्रो पोस्टै हुँदैन कि।
हामी त हालिदिन्थ्यौँ क्या कैलाशपतिजी, हामी त हालिदिन्थ्यौँ क्या, किन भन्दा हामी स्वच्छ छौँ, हामी क्लिन छौँ, हामी क्लिन छौँ, हामी क्लिन छौँ।
तपाईँ हामी गएको बेला हाल्छौँ नि दाइ, तपाईँ हामी गएको बेला हाल्छौँ दाइ, म नि हाल्छु नि दाइ।
भोलि अर्को हाल्छौँ हामी, डटीको नि कुनै बेला त्यस्तै पऱ्यो भने त्यसको नि हालिहाल्ला।
ए प्रकाश दाइ, तपाईँ हामी गएको बेला त तपाईँ हामी हाल्दैनौँ त, त्यहाँ गरी गरी हाल्छौँ नि, तर हाल्दैनन् के केटाहरूले, त्यही भन्नु खोजेको।
अब भोलि जाऊँ न त, भइगयो त, के हो कैलाशपति, भोलि जाऊँ ल, डाइरेक्ट
हजुर, भोलि कहाँ जाने दाइ?
डाइरेक्ट जाऊँ ल, म आउँछु त। कति कति बजे आऊँ ल त भन्नुहोस्, तपाईँ बिहान कति बजे आउनु?
कहाँ जाने भन्नु न मलाई। अब यो टाढा टाढा जाने, अरू अरू गेम खेल्न खासै रुचि छैन।
तपाईँकै घरतिर जा, तपाईँकै घरतिर, तपाईँकै घरतिर जाने
हो, त्यो कुरा गरौँला दाइ, अब त्यो म नजान नि सक्छु, जान्छ एकचोटि कुरा गरौँला।
होइन, तपाईँले जानु परेन। अब तपाईँ जस्तो best driver who I can believe fully 100%।
होइन दाइ, नो प्रब्लम, त्यसमा त नो प्रब्लम होइन।
जाने बेलामा मेरो पालो, जाने बेलामा मेरो पालो। मैले त I also love driving, long drive.
हजुर हजुर दाइ।
फर्किने बेलामा it is your turn because
होइन दाइ, म भोलि भोलि गरौँला दाइ, भोलि पनि यसो भेटघाट छ, हेरौँ अब टाइम मिल्यो भने जाउँला नि दाइ, के छ र, नो प्रब्लम।
होइन, टाइम त बिहान डाइरेक्ट 9 बजे मिल्यो मिल्यो, 9 बजे नमिले मिलेन, डाइरेक्ट यहाँ।
होइन होइन, यस्तो छ कि यतातिर अरू केटाहरू पनि यो दुई दिन चाहिँ,
सतीशजी कुरो के हो सतीशजी? होइन सतीशजी कुरो के हो सतीशजी? सतीशजी भन्नु त सतीशजी।
ए दुई दिन चाहिँ हामीले यसो अलिअलि अध्ययन गर्नुपर्ने बेला भयो क्या दाइ, यो 7-5 दिन कारोबार गर्नु भने।
सक्नु यहाँ सतीशजीसँग, यहाँ सतीशजी नि यहीँ हुन्छ, डाइरेक्ट कुरो हुन्छ।
अँ दाइ, त्यो भोलि मेरो नि सानो काम पर्ने भयो दाइ।
तपाईँ नि फिनिसै हो।
अँ दाइ, मेरो नि शनिबार चाहिँ एउटा सानो काम परिदियो दाइ, त्यसलाई यसो सार्नुपर्छ दाइ।
ल ठिक छ, काम त आफ्नो काम गर्नुपर्छ।
म शुक्रबार र शनिबार अलिकति अलि अलि बिजी हुन थालेको छु कि दाइ, अब अध्ययन पनि गर्नु पर्यो दाइ होइन।
ल पोस्टपोन, पोस्टपोन, ल ल पोस्टपोन, पोस्टपोन। अनि आइतबारदेखि त म बिजी हुन्छु नि त, 3
ओके दाइ।
होइन, आँखा अगाडि बुल आयो दाइ, अब यो बुललाई हेरी हेरी बस्नु त भएन नि दाइ, यसो काम त गर्नु पर्यो केही न केही।
12 11 भएन नि। त्यसमा त पुरा तपाईँको के भन्छ त्यो रकेट साइन्स, के के रकेट साइन्सहरू हुन्छ नि, त्यो एआई साइन्स, रकेट साइन्स, के के साइन्सहरू त म त एआई साइन्स त्यसमा I don't trust because Prakash itself is a Prakash AI.
होइन होइन प्रकाश दाइ, एक दिन हाम्रो बसन्त दाइले पुरै हेरिदिनु हो, त्यही भएर हामी अलिकति गोप्य राख्दै ग्रुप उ गर्दै अलिक छलफल गर्दै गरिरहेको छौँ कि दाइ।
होइन, बसन्तजीले बोलाउनु, बसन्तजीसँग म कुरा गर्छु नि।
सबैभन्दा सेयर बजारमा सबैभन्दा नकमाउने चाहिँ सिए ग्रुपले भनेर लगाइदिनु भयो। अनि अलिकति चित्त दुखेर हामी ग्रुप यसो भित्रभित्र छलफल गर्दैछौँ कि हाम्रो बसन्त दाईले भनिदिनु भयो क्या त्यसरी।
कसले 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 रे? बसन्तजीले बोलाउनु त, बसन्तजीले बोलाउनु, बोलाउनु त, बोलाउनु त, बसन्तले बोलाउनु, म एकछिन कुरा गर्छु।
होइन छोडिदिनु, अब त्यो कुरा छोडिदिनु। बसन्त दाईले ट्याक्कै भन्नुभयो, मैले एक मेसेज नि गरेँ उहाँलाई।
ल त्यसो I stop here. म नि एकछिन यसो।
के हो, पेट्रोल ओभरफ्लो भयो क्या हो?
यो भाइलाई म रिमुभ गरिदिउँ दाई भन्नु त, यिनले अलिक बढी कुरा गरे। यिनले जतिखेर बोल्छन् यिनले आगो मात्रै ओगल्छन्।
मलाई थाहा छैन, मलाई थाहा छैन। मलाई this is I love my food more than this people.
यिनको मुखबाट बोली निक्ल्यो भने आगो मात्रै ओगल्छन्। यिनलाई फालिदिउँ दाई भन्नु त?
मलाई त्यस्तो don't ask. I am not nobody here. I am nobody here.
ल फाल्दिनँ मैले, ल एकचोटिलाई माफ पाएँ,
I love my food more than its package.
एकचोटिलाई माफ गरिदिएँ ल मैले भाइलाई पनि।
Therefore I
यो भाइ बन्न लायक छैन क्या दाइ, भाइ बन्न खोज्छ तर लायक छैन क्या।
am going down. Therefore I am going down, but listening as much as I can listen. If there is a sensible talks, I listen to it. Otherwise, I'll sleep. Finish.
ल दाजु, तपाईँ खानामा मोज गर्नुहोस्, खाना खानुपर्छ, मोज गर्नुपर्छ त।
ल दाइ, ल ल, have your dinner दाइ एन्ड गुड नाइट दाइ।
अब त हामी यति दुःख गरेको को लागि, खानाको लागि होइन त, हो त। खाना त पर्यो नि, सुखसँग खानु पर्यो नि त। फेकेहरूको गाली सुन्दै, फेकेहरूको प्रशंसा सुन्दै र फेकेहरूको विभिन्न भनाइ सुन्दै खानुभन्दा साइलेन्टमा बसेर खानु,
अनि राजेशजीको चाहिँ हामीले किन गफ सुन्ने भन्नु तपाईँलाई?
राजेशजीले त झन् धेरै खानु पर्यो, के हो कुरो?
मजाले खानु।
तपाईँले चाहिँ तपाईँको गफ हामीले किन सुन्ने भन्नु त? तपाईँ 15 लाखलाई 3 करोड बनायौँ भन्दै गफ चुट्दै आउने, हामी किन सुन्ने भन्नु तपाईँलाई?
होइन, त्यो त अब तपाईँहरूलाई पनि त्यस्तो बनाउन मन छ भने सुन्ने, नत्र नसुन्ने, नाइ भने
होइन कि त स्टेटमेन्ट देखाउनु पर्यो, नत्र भने किन सुनाउनु सुन्ने भन्नु त?
त्यो त तपाईँलाई भेटेर देखाउँछु म कुनै दिन। प्रकाश दाईलाई मैले आफै ड्राइभमा लगेर।
होइन लाइभमा देखाउनु त ल, म लाइभमा जाउँ, तपाईँ र म लाइभमा जाउँ त ल एकचोटि उता मेसेन्जरतिर।
ठिक छ त, मेसेन्जरतिरै भन्दा पनि म भेट्छु तपाईँहरूलाई।
आफूले आफूले देखेको मात्र संसार हुँदैन क्या दाजु।
म सतीश सरलाई भेट्छु, तपाईँलाई भेट्छु, प्रकाश दाजुलाई भेट्छु, म सबलाई भेट्छु। एकचोटि म प्रकाश दाईलाई आफै ड्राइभ गरेर लाने, आफै चाहिँ ड्राइभ गरेर ल्याउँछु उहाँलाई। मेरो इच्छा त्यो छ। सँगै म तपाईँहरूलाई इन्भाइट गर्छु, त्यो मेरो इच्छा छ। म साथीहरूलाई चाहिँ को कस्तो भनेर बुझिरहेको छु यहाँनिर होइन, त्यो हिसाबले त्यो आउँछ बिस्तारै। आज भोलि चाहिँ नहुन सक्छ, केही समयपछि हेरौँ।
तपाईँ
समयले साथ दिन्छ, हामीले मिलायो भने समय मिलाउन सकिन्छ नि त, तर तत्काल नमिल्न सक्छ, बिस्तारै आउँछ त्यो दिन पनि। अहिले हामी चाहिँ बुलिस मोडमा छौँ, त्यो भएर अलिकति हामीलाई के भन्छ एक्साइटमेन्ट अलिकति बढी छ क्यारे सबैलाई होइन, ठिक ठिकै हुनुपर्छ।
ल धन्यवाद साथीहरूलाई, सुनिदिनु भयो। सुन्नेलाई सुनको माला होइन, भन्नेलाई फुलको माला। गुड नाइट है साथीहरू, अब आजलाई पुग्यो।
ल
ज्ञानको अलिकति अलिकति ज्ञानको चिजहरू दिनु होला, दिँदाखेरि त्यो हावा गफहरू नदिनु होला।
हो,
15 लाख लिएर आएको थिएँ मैले, 3 वर्षमा चाहिँ 3 करोड कमाएँ भनेर गफ नदिनु होला है। दिँदै गर्दाखेरि पनि अलि मिल्ने गरी दिनु होला, पत्याउने गरी, मान्छेहरूले यसो सुन्न सक्ने गरी, पचाउन सक्ने गरी।
एक्ज्याक्टली सर, त्यो होइन
फेरि मान्छेहरूले चाहिँ औषधि उपचार अलिकति नपाएको, औषधि खानु बिर्सेको भन्ने नबन्ने गरी चाहिँ दिनु होला।
कि
त्यति भन्दै अहिलेलाई म 2 शब्द टुङ्ग्याएँ, गुड नाइट भन्दै यहाँबाट निक्लेँ।
त्यो त ल ल ल ल, Okay okay sir, okay sir, हुन्छ। त्यो त सत्य हो, मान्छेलाई धेरैलाई पच्दैन। त्यो कसरी भयो नि
जाने र दाजु बोलौँ भनेर आएको शुक्रबार झन्।
होइन, यो कसरी भयो त?
ए बाबु मेरो शुक्रबार गुड फ्राइडे हुन्छ क्या भाइ, मेरो शनिबार हुँदैन, शुक्रबार चाहिँ मेरो गुड फ्राइडे हुन्छ भाइ। डोलाल भाइ तिमी भाइ बन्न लायक छैन क्या राजा, तिमीलाई कति सम्झाउनु यार, यही कुराले चाहिँ म टाउको खाइसक्यो होइन। भाइ बन्न लायक हो भने तिमीलाई म ग्रुपमै हाल्थेँ क्या, मलाई भनेको मतलब भेटघाट बोलाउँथेँ होला, यसो हुन्थ्यो होला नि त।
तर माया प्रेम चाहिँ निकै छ है। आज कैलाशपति दाई खोइ भन्दै हुन्थ्यो, तपाईँ नभएको बेलामा, तपाईँ नभएको बेला कैलाशपति दाई खोइ भन्दै थियो।
होइन माया प्रेम होइन क्या दाइ यार, ए जतिखेर बोल्छ नि, जतिखेर बोल्छ नि आए ओकल्छ क्या भाइले यार।
त्यो त हो हुन त।
कैलाशपतिजी हेलो, तपाईँ जानुभयो कि हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई? कैलाशपति सर
त्यो 15को 20 नदेखाएसम्म बोल्दै नबोल्ने अरे तपाईँसँग।
त्यो भन्नु न, तपाईँले 15को 30 मात्रै देखाए त म 1 लाख रुपियाँ थपिदिन्छु भने तपाईँले 3 करोड त देखाउनै पर्दैन क्या, अरू ठुलो कुरै छैन धेरै।
हो। ल तपाईँलाई म यति मात्र सोधेँ, 15 लाखको कति गुणापछि 2 करोड बन्छ, यति भन्नुहोस् त।
बनाउने तपाईँ,
ती गुणा भने मतलब के के क्यालकुलेसन भन्नु खोज्नुभयो तपाईँले?
हामीलाई के थाहा।
15 लाखको कति गुणा भयो भने 2 करोड पुग्छ भन्ने कुरा गरेको
1400%,
15 7 105 हुन्छ हेर्नु, 14 गुणा लगभग 13 गुणा हुनुपर्छ होइन।
1400%।
हो।
तपाईँले उही जो द्वन्द्वकालमा चाहिँ पैसा गाड्नु भएको थियो र अहिले पछि गएर झिक्नु भएको छुट्टै कुरा होला होइन।
नत्र 15 लाखको 30 लाख पनि बनाउनु भएको तपाईँको आवाजबाट मैले भान पाएको छैन। अब तपाईँले के त देखाउनु पर्यो होइन, नत्र आएछ म पत्याउनेवाला पनि छैन।
हजुर। यो देखाउने सिस्टम के होला?
फेरि
कसरी देखाउन सकिन्छ यो प्लेटफर्ममा?
मेसेन्जरमा आउनु न, म तपाईँलाई फेसबुकको लिङ्क पठाउँछु, मेसेन्जरमा आउनु, देखाउँछु म।
मैले होइन, म पब्लिकली गएर के प्राइभेटली गएर मेसेन्जर, फेसबुक यताउता म देखाउँदिनँ कोही पनि। क्लब हाउसमा म के देखाउनु पर्यो? डिपी राख्नु पर्यो पोर्टफोलियोको?
होइन, पोर्टफोलियो राख्नु त मान्छेले लोन झिक्या हुन्छ, दुनियाँसँग सापट्टि माया होला के होला त्यो कुरा भएन। त तपाईँले ठ्याक्कै 15 लाख हाल्नु पर्यो, 3 वर्षमा 3 करोड बनाएर देखाउनु पर्यो क्या, मेन कुरा त्यो हो। त्यो अरू बाँकी रह्यो त लोन माग्नु भयो होला, दुनियाँसँग दुनियाँ दिवानीसँग सापट्टि माग्नु भयो होला, त्यो कुरा छुट्टै हो। त्यो 1
हो।
आफ्नै पनि हुनसक्छ,
लाख रुपियाँ हालेर मैले 3 करोड बनाएँ भने जस्तै कुरा हो त्यो।
आफ्नै पनि हुनसक्छ।
त्यो सुन्नुहोस् न सर, त्यो कुरा सम्भव हो कि असम्भव हो?
त्यो 15लाई नथप्नु पर्यो भन्ने कुरो हो।
सम्भव हुन पनि सक्छ अथवा यो असम्भव हो?
त्यो नेपालको मार्केटमा असम्भव हो। तपाईँले अब गर्नु भएको छ भने त तपाईँले अब यो गर्नु नै भएको छैन पहिलो कुरो त।
हो।
त्यो 1% पनि म पत्याउँदिनँ
हजुर।
ए कैलाशपतिजी छोडिदिउँ कि हिजोकै कुरालाई फेरि यो फेरि त्यही सुरु भयो, यो नचाहिँदो कुरोमा।
होइन।
ल ठिक छ, ठिक छ, यो कुरालाई स्टप गरौँ। ल ठिक छ त, अगाडि बढौँ। भयो त्यो कुरा।
15 लाखबाट 30 गुणा के 3 करोड बनाउनु भयो डाक्टर साहब, त्यो पनि 3 वर्षमा अहिले बियर पिरियडमा पत्याउनुहुन्छ डाक्टर साहब?
अब
अब हजुरले एकचोटि कमेन्ट गरिदिनु अनि म भाग्छु।
3 करोड होइन सर, 15 लाखले 3 वर्षभित्रमा 2 करोड पोर्टफोलियो छ मेरो, 15 लाख लगानीको।
ल डाक्टर साहब यति त्यति एउटा कमेन्ट सानो ठौरिदिनु त अनि म भाग्छु।
बताउनुहुन्छ तपाईँहरू?
यहाँ लेखिदिइसक्नु भएको छ त, 20 गुणा हुन्छ, 15बाट 3 करोड।
हो त, कति गुणा?
होइन, उहाँले त्यो 15 लाख रुपियाँ हालेर 3 वर्षमा चाहिँ 3 करोड बनाउन सम्भव भयो कि भएन भनेर लेखिदिनु भयो भने म भाग्छु भन्न खोजेँ।
काजीजी भन्दै हुन्छ आज गतिले मान्छे फेला पऱ्यो भने कैलाशपतिजीले पनि सक्नु भएन कि काजी, त्यो कुरो त्यहाँ छ, त्यही भएर पो त।
यार मान्छे यार बोली सुन्दै थाहा हुन्छ भने क्या कसले कति लाख कमायो भने। कोही 7 गुणा बनाउँछु भन्दै आए यहाँ भाइहरू, एउटा स्क्रिप्ट दिएको थियो मलाई, 10% घाटा खाएर मैले बुक गरेँ हो लस। यहाँ धेरै मान्छे चिनिएको छ क्या, मैले यहाँ हिसाबै गर्नु पर्दैन।
यस्तो हो सधैँ सधैँ आएर स्टकको बारेमा कुरा गर्ने, यसमा यति कमाएँ, यतिमा स्टप लस गरेँ, यो गरेँ भने मेरो
अब मैले यो बियर पिरियडमा 7 गुणा बनाएँ भन्दै आएँ, मलाई एउटा स्क्रिप्ट दिएको थियो, मैले 10% बुक गरेर भाए हो क्या। अब के भन्ने त्यहाँभन्दा।
कैलाश सर, मेरो रणनीति छुट्टै हुन सक्यो नि त, फरक हुन सक्यो नि त, रणनीति अनुसार हुन्छ नि त मान्छेको।
कति पर्सेन्ट भयो त तपाईँले कमाउनु भयो भन्दा पनि भन्न सक्नु भएन हिजो। अरू त कुरो छोडिदिउँ न, हामीले त्यति कमाएको भए मैले कति पर्सेन्ट कमाएछु भन्ने कुरो याद हुँदैन, हेक्का हुँदैन।
म त हिसाब किताबै गर्दिनँ, मैले लगानी कति गरेको थिएँ, त्यसबाट कति कमाएँ भन्ने हुन्छ।
कस्तो हेक्का हिसाब किताब
त्यो पर्सेन्ट हिसाब चाहिँ अब क्यालकुलेटर थिच्नुपर्छ ठ्याक्कै, अब मुखले हिसाब गर्न चाहिँ आउँदैन सर। मैले अब थिचेर ठ्याक्कै बसेको छैन, अब हिसाब गऱ्यो भने ट्याक्क कति पर्सेन्ट हुने अहिले एकछिनमा बताइदिन्छु।
अब उहाँले यसो हो क्या, सुन्ना कम देख्नुभयो उहाँले आफ्नो पोर्टफोलियोमा। अब त्यो एउटा सुन्ना चाहिँ अलिक बढी देख्नु भएको भएर त्यो 20-22 गुणा देखे हो, नत्र हिसाब देखाइहाल्छ नि मान्छेले। उहाँ एक दिन प्रभुले आएर त उहाँ हाम्रो मन्जिललाई गफ दिएर पुरै माहौल खाएर गयो 2 घन्टाको।
मैले कसरी
मैले कित्ता किनेको छु क्या, कित्ता तपाईँले भन्दा बढी कित्ता किनेको छु भने 4000 कित्ता एउटाले देखाइदियो, अर्को छैन, 400 कित्ता पनि छैन। यस्तो हुन्छ माहौल। यो क्लब हाउसमा जसले जे बोल्दा नि हुन्छ, किन फेक आइडीमा आएको छ नि साथीहरू। अब को अरबपति, को करोडपति, को लखपति हामीलाई थाहा नै छैन।
हो हो त। ल सरहरू, ल अगाडि बढ्नुहोस्, तपाईँहरू कुराकानी गर्नुहोस्, म पनि सुन्छु, मजा लाग्छ कि कुराकानी सुन्न, त्यो भएर कहिलेकाहीँ म पनि उपस्थित हुन्छु।
कतिवटा जिरो हुन्छ करोडमा?
कति दुईटा हो कि तिनवटा हो, कतिवटा हो साथीहरू?
फ्याट्ट भन्नु न, एकाइ दाइ नगनिकन
तिनवटा होला।
ए हामी त्यस्तो त्यस्तोतिर पुगिसक्यौँ। ल बधाई छ,
सतीश सर, हामी त्यस्तोमा पनि पुगिसक्यौँ होइन,
ल बधाई छ। अँ।
करोडमा कतिवटा जिरा हुन्छ भन्नेमा पनि पुगिसक्यौँ होइन।
भन्नु न, फ्याट्ट राख्छ फ्याट्ट मिलि पो हाल्छ कि।
7वटा हो कि 8वटा हो, कतिवटा हो कि 10वटै पुग्छ?
म त एकाइ दाइ नै गर्नुपर्छ क्या।
ए भगवान्, कस्तो तपाईँहरू मेरो बोली अलिकति बच्चै जस्तो लाग्छ कि क्या हो तपाईँहरूलाई?
बच्चा बच्चा त्यस्तो ज्ञानी बच्चालाई यस्तो यस्तो चिजमा ल्याएर नमुछ्नु त, बच्चा भनेको त भगवान्का रूप हुन्।
त्यही त होइन, ठिक छ। मैले भन्न खोजेको अब पच्दैन कि तितो सत्य, तितो भनेको
फेरि फेरि तपाईँलाई मात्रै मोडिदिएर तल झर्ने बेला
सत्य
तितो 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 भनेको करेला के अरे।
भयो, सबैजना त्यही गर्छन् अहिले।
अनि राक्षसजी साँच्चीकैको हजुरको गण पनि राक्षस गणै हो के हो?
हो, करेला हो सर, यो यथार्थ हो। म त्यो मैले चाहिँ यो चाहिँ डिबी पनि त्यही अनुसारको राखेको छु, तर मेरो चाहिँ राशि पनि यही हो, गण पनि राक्षसै हो राक्षस भनेको राक्षसगण कुम्भ राशिको बारेमा तपाईँले अब अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, यो कस्तो स्वभावको मान्छे हो र यस्तो यस्तो प्रकृतिको मान्छेको के हुन्छ भन्ने कुरा अध्ययन गर्दा पनि थाहा हुन्छ।
उम्, अँ, हुन्छ हुन्छ। म जय शम्भु गुरुलाई सोध्छु। कुम्भ राशि राक्षसगण होइन?
ओके ओके।
अनि नक्षत्र पनि छ, कुन चाहिँ नक्षत्र हो हजुरको?
यो कस्तो प्रकृतिको मान्छे हो, यसको व्यवहार कस्तो हुन्छ, यसलाई कस्तो हुन्छ, के हुन्छ भनेर सोध्नुहोस् ल। यो 100% हो है, मैले चाहिँ तपाईँलाई झुट बोलेको चाहिँ होइन।
होइन, त्यतिले मात्र अलि नपुग्ला। जन्मेको ठाउँ र अनि कति बजेतिर जन्मिनु भएको थियो त्यति नै भनिदिनु न।
म आइतबारको जन्म हो।
ए त्यो भन्दै भने त कुण्डली निस्किहाल्यो नि।